तपाईँको बोटकासले भने जस्तो माटो बोल्छ, त्यही सन्दर्भलाई जोड्दाखेरि माटोले दिन्छ भनेर हामी अगाडि आएका छौँ।
हजुर हजुर।
तर यहाँ सामाजिक सञ्जालमा एउटा के ट्रोल बनाइएको छ भने जसले एक रुपियाँ सहयोग गरेको छैन उसलाई हिसाब चाहिएको छ। अनि त्यो हिसाब पनि त्यस्तो व्यक्तिले खोजिराखेको छ जसको पृष्ठभूमि हेऱ्यो भने उनीहरू पनि क्युआर सञ्चालन गरेरै यहाँसम्म आएकोहरू हुन्। यदि नयाँकै कुरा गर्ने भने म रवि लामिछानेजीकै नाम लिन्छु। राजकोट अस्पताल उहाँले क्युआर सञ्चालन गरेरै चलाएको, म आफै पनि त्यहाँनिर 1 लाख रुपियाँ सहयोग गर्ने दाता म आफै पनि हो।
हजुर हो। ए, तपाईँले पनि गर्नुभएको थियो? ए
किनकि राजकोट अस्पताल चाहिँ एउटा गरिबसँग जोडेको विषय थियो। रासपामै 182 सिटमध्ये होइन 50भन्दा बढी सांसदहरू त सामाजिक सञ्जालमा क्युआर राखेर चुनाव लड्ने साथीहरू पनि छन्।
अँ अँ
तर हामीले त कहिले उहाँहरूलाई क्युआरबाट तपाईँले चुनाव लडेर जित्नुभयो भनेर भनेनौँ नि।
हो हो।
तर जति विरोध हुन्छ उति सहयोग आउँछ फेरि हामीलाई चाहिँ। यो अचम्म छ।
है,
धारचुला भन्दो रहेछ उता पारिपट्टि इन्डियाको गाउँलाई चाहिँ होइन। अब त्यहाँको इन्डियन मान्छे पनि आएर श्रमदान गरिरहेछ क्या, यो त त्यो अचम्मको कुरा छ। इन्डियन नागरिक आएर श्रमदान गरिरहेको छ, तर नेपालीहरू चाहिँ फेरि विरोध गरेर बसिरहेको छ।
इन्डियनहरू नै आएर गरेको छ।
हामी अब शान्ति चाहन्छौँ।
ओके।
त्यहाँ चाँडोभन्दा चाँडो मुकुमुलुङमा त्यहाँ केबल कार बनाउने जुन चाहिँ त्यो व्यापारीहरू छ त्यो रोक्नुपर्छ।
हजुर
कुनै ठाउँ त हामी हिँडेर पनि जाउँ न हौ, हाम्रो शरीर पनि त स्वस्थ हुन्छ होइन।
हजुर हजुर
भारतले चाहिँ अहिले पछिल्लो समय सांसदबाटै पारित गरेका छ, प्राकृतिक स्रोतहरूमा अब घन्टी पनि नझुन्ड्याउने, मन्दिर मठ मन्दिर नबनाउने, त्यसो गर्दाखेरि चाहिँ प्राकृतिक दोहन भयो भनेर उनीहरूले सांसदबाटै पास गरेको कुरा छ।
हजुर हजुर।
तर हामी चाहिँ जहाँ पनि मन्दिर बनाइदिने, जहाँ पनि तपाईँको चाहिँ ध्वजा गाडिदिने, जहाँ पनि उयो गरिदिने, बुद्धिस्टहरूको लामा, हिन्दू धर्मावलम्बीहरूको पण्डित र पास्टर, यो चाहिँ त्याग लगाउने कुरो होइन।
अँ अँ अँ
त्याग र तपस्या तपाईँले गर्नुभयो भने मात्रै तपाईँ लामा बन्न सक्नुहुन्छ, तपाईँ पास्टर बन्न सक्नुहुन्छ, तपाईँ पण्डित बन्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ कसैलाई ट्याग लगाउने तपाईँको चाहिँ उयो नै होइन क्या। अब एआईबाट चाहिँ तपाईँ पुरै काठमाडौँभरि डुङ्गा चलेको बनाउनुहुन्छ, देखाउनुहुन्छ, पुरै माथि रकेट कुदेको, आधुनिक तपाईँको चाहिँ युग, मेट्रो ट्रेन चलेको।
मेट्रो ट्रेन चलेको।
तर एकचोटि जुरुकै उठेर तपाईँको आँगनमा हेर्नुहोस् त झार पलाइराखेको छ। जुरुकै उठेर आफ्नो घर चिटिकै पार्नुपर्छ भन्ने नीति हो क्या अर्को बात।
हजुर हजुर।
म आफै छक्क परिरहेको थिएँ, हामीलाई त्यति धेरै इन्डियन मिडियाले खिचिरहेको थियो, त्यतिखेर मैले महसुस गरेँ मलाई यो क्यामेराले खिचेको छैन, AK-47 ताकिरहेको छ भन्ने मैले महसुस गरेँ। हाम्रो देश त पुरै खोक्रो पो रहेछ भन्ने कुरा त्यतिखेर महसुस भयो क्या। अनि झन् मलाई रिस उठेर आयो। अनि अब त हर्क साम्पाङ बिना हुँदै हुँदैन भन्ने अडान हामीले राख्यौँ।
अबको 10 वर्षमा पनि यदि नेपाल परिवर्तन भएन भने त्यसको जिम्मा चाहिँ, जिम्मेवारी चाहिँ को हुन्छ?
अबको 10 वर्षपछि पनि यो देशको परिवर्तन भएन भने त्यसको जिम्मा जनताले लिनुपर्छ। टिस्टादेखि काँगडा भूमि हाम्रो नेपालको, फर्के आऊ देश प्रेमी, कसम तिमीलाई यो माटोको, जब जब सङ्कट हुन्छ यो देशमा, तब तब देशले खोज्यो युवालाई।
माटो बोल्छ पडकास्टमा तपाईँलाई स्वागत छ जितेनजी।
धन्यवाद।
तपाईँ गीतहरू पनि लेख्नुहुन्छ, एउटा राम्रो म्युजिसियन पनि हुनुहुन्छ, त्यो लेखेको गीतमा तपाईँ सङ्गीत पनि भर्नुहुन्छ र त्यसलाई गाउनु पनि हुन्छ।
हजुर हजुर
यति मात्रै होइन, तपाईँ एउटा आफै पनि एउटा राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र राजनीतिमा पनि तपाईँ त्यत्तिकै सक्रिय हुनुहुन्छ।
हजुर।
यो सबै कार्यहरूमा तपाईँले आफ्नो समय चाहिँ कसरी मिलाइराख्नु भएको छ जितेनजी?
यस्तो छ, यो गर्ने इच्छा शक्ति आफूमा छ भने सबै कुरा पोसिबल हुँदो रहेछ होइन। अब तपाईँ दिनभरि सुतेर बस्नुभयो भने पनि तपाईँको समय निस्किन्छ होइन। तर त्योभन्दा चाहिँ अब एउटा युवाहरूको जुन एउटा ट्रेन्ड चलिरहेछ देशमा केही परिवर्तन ल्याउँ होइन।
निस्किन्छ निस्किन्छ।
जस्तो तपाईँको बोटकासले भने जस्तो माटो बोल्छ, त्यही सन्दर्भलाई जोड्दाखेरि माटोले दिन्छ भनेर हामी अगाडि आएका छौँ।
हजुर हजुर। हजुर
त्यो स्थितिमा पनि हामीले समय अवश्य देशको निमित्त छुट्याउनु पर्ने हुन्छ, समाजको लागि छुट्याउनु पर्ने हुन्छ भन्ने मेरो बुझाइ
हजुर। एकदमै एकदमै। भर्खरै तपाईँको एउटा देशप्रेमले भरिएको एउटा निकै नै मिठो गीत चाहिँ सार्वजनिक भएको छ।
हो।
यो गीत चाहिँ तपाईँकै स्वरबाट कस्तो सुनौ सुनौ लाग्यो कि, एउटा थोरै गाइदिनुहोस् न।
हजुर, यो गीतको चाहिँ फेरि एउटा सानो कथा म सुनाउँछु। यो गीत चाहिँ खासमा मैले एकजना भाइको लागि बनाइदिएको हो।
त्यो गीत उहाँ भाइले पनि गाउनुभयो, उहाँ भाइको नाम हिक्मत राई हो होइन।
हिक्मत राई।
यो गीतलाई त्यो पहिलो चरणमा चाहिँ यो गीतलाई स्पोन्सर गर्नुभएको छ हाम्रो सागर संसार सरले होइन, उहाँलाई पनि सम्झिन चाहन्छु। अनि यो गीत चाहिँ मैले लेखेको मेरो सङ्गीतमा अनि कता कता भाइले नसकेको हो कि भन्दा पनि आफूलाई चित्त नबुझ्ने होइन, अब सङ्गीतकारलाई त यस्तो गाइदिए हुन्थ्यो हो फिल, त्यो फिल्डमा अलिकति नपुगेको कि भन्ने हिसाबले होइन यसलाई म पनि गाउँछु भनेर मैले यसलाई अब न्यू भर्जन भन्नु पनि मिल्यो होइन।
जुन खालको फिलिङ्स थियो नपुगेन भने। ए ए ए ए भनेपछि उहाँले पहिल्यै गाइसक्नु भएको ए हे हो।
त्यो गाइसक्नु भएको गीत हो र यसलाई चाहिँ अलिक पूर्णता दिनको लागि कता कता चित्त नबुझेको ठाउँहरूमा मैले चाहिँ त्यो दिनको लागि यसलाई फेरि हामीले गीत निकालेका छौँ, यसलाई फेरि बनाएका छौँ। र यो गीत अब राष्ट्रिय भावले ओतप्रोत छ हो।
ओतप्रोत छ, एकदमै मिठो छ, मैले धेरै पटक
अहिलेको सन्दर्भमा यस्तो गीतहरू कसैले गाउँदैन पनि, बनाउँदैन पनि होइन हाम्रो हो।
हजुर हजुर, त्यो पनि तपाईँ हामी उमेरको मान्छेले
अब पहिले पहिले सिनियर गायकहरूबाट मात्रै राष्ट्रिय गीतहरू सुन्न पाइन्थ्यो, अब त बन्दै भइसक्यो होइन।
बन्दै हुन्छ।
र आज यो माटो बोल्छ बोडकास्टमा आएर अब छोटो सुनाउँछु।
हजुर हजुर, एकदमै
जब जब सङ्कट हुन्छ यो देशमा, तब तब देशले खोज्यो युवालाई, प्राणभन्दा प्यारो लाग्छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। ल यति सुनाएँ।
एकदमै मिठो, एकदमै मिठो, एकदमै मिठो स्वर।
हजुर
म चाहिँ यो के चाहिँ लाग्यो भने यो म्युजिसियनहरूले चाहिँ जस्तै त्यो कम्प्युटरको सफ्टवेयर अटो ट्युन भन्छ नि, म पनि अलिअलि त्यतातिर अलिकति उ भएको हुनाले त्यो मिलाएर भयो कि भने तपाईँको नेचुरलै मिठो रहेछ क्या।
हो, हजुर, ए हजुर हजुर, हो हो
त्यो भन्दाखेरि नि मलाई एकदमै मिठो लाग्यो साँच्चीकै। मैले चाहिँ के सोचेँ भने त्यो अलिकति एरेन्जमेन्टमा अब यताउता सिस्टमले पनि मिलाउने होला भनेर मैले त्यो सोचेको थिएँ, तर तपाईँको त्यो होइन रहेछ, मिठो।
हो हो हो। अझ यो स्थायी अब मेरो देश भन्ने छ, अन्तरा एउटा चाहिँ सुनाउँछु म।
ल ल ल, हुन्छ, ओके, प्लिज।
टिस्टादेखि काँगडा भूमि हाम्रो नेपालको, फर्की आऊ देश प्रेमी, कसम तिमीलाई यो माटोको, जब जब सङ्कट हुन्छ यो देशमा, तब तब देशले खोज्यो युवालाई।
ओहो, धन्यवाद, एकदमै मिठो आवाज।
यो गीतको सन्दर्भ चाहिँ के छ भने नि फेरि यो लिपुलेक कालापानी लिम्पियाधुरा अहिलेसम्म सरकारले देखेन क्या होइन।
तपाईँ भन्नुहोस्। देखेन देखेन देखेन।
तर यो गीतले चाहिँ के भनेको छ भने टिस्टादेखि काँगडा हाम्रो भूमि हो भनेका छौँ क्या, सिधै भनेका छौँ। अब यो गीतलाई एउटा सन्दर्भ बनाएर राज्यले लिपुलेक कालापानी र लिम्पियाधुरालाई ध्यान दिने कि नदिने भन्ने विषय छ क्या यसमा। त्यो भएर पनि यो गीत हो, त्यो गीत त्यो भएर पनि यो गीत मैले गाउनु पर्ने थियो होइन, र गाइयो पनि।
निकै नै शब्दहरू एकदमै राम्रो छ।
आशा छ दर्शक श्रोताले यो गीतलाई माया गरिदिनुहुन्छ।
तर तपाईँको स्वर मिठो रहेछ साँच्चीकै। अनि यो गीतको बारेमा भन्दै गर्दाखेरि तपाईँले यो गीतको म्युजिक भिडियोमा छ नि जेनजी आन्दोलनका जति पनि मुठभेडहरू प्रदर्शनहरू भयो, त्यो दन्दनी जल्दै गरेका नेपालका चाहिँ त्यो ऐतिहासिक चाहिँ धरोहरका ती संरचनाहरू भए होइन, र त्यति मात्रै नभएर तपाईँ आफै पनि त्यो श्रमदान गर्दै गर्दाखेरिको त्यो विभिन्न ठाउँहरूको देशैभरका त्यो श्रमदानको भिडियोहरू पनि तपाईँले राख्नुभएको छ।
हजुर, हो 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 हो।
यो यसको बारेमा थोरै बताइदिनुहोस् न।
अब यो चाहिँ एउटा राष्ट्रिय गीत बन्दै गर्दाखेरि यसमा समेटिनुपर्ने राष्ट्रका जुन चाहिँ कुराहरू थियो, अनि अन्तिममा मैले this is not the end Jai Nepal भनेर लेखेको छु। यो चाहिँ अब यो देशको अन्त्य होइन। अहिले जुन किसिमको हाम्रो त्यो भदौ 23 र 24 को जुन आन्दोलन भयो, यो चाहिँ यो देशको अन्त्य होइन, यसलाई हामीले एउटा सुरुवातको रूपमा लिनुपर्छ भन्ने पनि योबाट गीतबाट एउटा सन्देश दिन खोज्या हो। अनि त्यो विभिन्न किसिमको फुटेजहरू चाहिँ मैले किन पनि राखेको भने एउटा युवाले अरू युवालाई इन्करेज गर्नको लागि होइन, कसरी चाहिँ अब जितेन बान्तवाले हिजोको दिनमा सङ्घर्ष गरे रहेछ भन्ने कुराहरूलाई अनि विभिन्न श्रमदाताहरूलाई पनि त्यहाँ जोड्ने प्रयास गरेको छु होइन।
ए हजुर हजुर हजुर, एकदमै। जोड्ने प्रयास। हजुर।
अब त्यो सबै कुरा आफै गरे, फेरि त्यो भिडियो एडिटिङदेखि लिएर म आफै गरेँ।
एडिटिङ पनि तपाईँले आफै गर्नुभएको?
यो कन्टेन्ट क्रिएटर भइसकेपछि त्यो कुराहरू म धेरै इन्ट्रेस्ट गर्छु, भिडियो एडिटिङहरू होइन, कसरी चाहिँ तपाईँको अलिकति राम्रो बनाउन सकिन्छ भन्ने आफै
हजुर हजुर हजुर। थम्बनेलहरू पनि तपाईँले आफै बनाउनु भएको?
त्यो थम्बनेल आफै बनाएँ मैले पनि, सबै मैले गरेँ होइन, मोबाइलबाटै गर्छु म, मोबाइलबाटै गर्छु।
के ल्यापटपबाट बनाउनु भयो कि? ए हो र।
अनि त्यो कुराहरू हजुर हो, केही सिक्दा फाइदा हुने रहेछ।
तपाईँको राम्रो होइन, राम्रो लाग्यो है। हजुर हजुर।
त्यो फेरि धेरै त्यो डुबेर पनि गरे होइन, मात्र 1 घन्टाभित्रमा सक्या हो।
तपाईँको त युट्युबमा अरू भिडियोहरू पनि मैले हेरेको थिएँ कि, धेरै राम्रो लाग्यो।
हो हो। अरू अरू पहिलाको चाहिँ अब टेक्निसियन लगाएर गरिन्थ्यो, पछि त अब आफै गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भएपछि सबै मैले गरेको छु।
अनि तपाईँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन? यो सामाजिक अभियानको कार्य चाहिँ तपाईँले कसरी सुरु गर्नुभयो जितेनजी?
सामाजिक अभियानको यो यात्रा चाहिँ लामो छ, आजभन्दा 10-15 वर्ष अगाडिदेखिको मेरो यात्रा हो। यो कहाँबाट सुरु गरेँ भन्दाखेरि यो विदेशमा फँसेका चेलीबेटीहरूलाई होइन उद्धार गर्ने कार्यबाट चाहिँ मेरो सामाजिक यात्रा सुरु भएको होइन।
हजुर हजुर। ए ए
त्यसपछि त विभिन्न क्यान्सर पीडितहरू, मुटु रोगीहरू अब कति बचाइयो हो।
भूकम्पमा पनि तपाईँले
भूकम्पमा चाहिँ म थिइनँ, भूकम्पमा चाहिँ म मेरो पढाइले गर्दा बाहिर थिएँ होइन, त्यतिखेर चाहिँ म थिइनँ।
ए हो। ए ओके।
त्यस पश्चात पढाइसकेपछि चाहिँ म आएर निरन्तर समाजसेवामा लाग्यो होइन। अघि पनि भने धेरै चेलीबेटी उद्धार गरियो विदेशमा फँसेकाहरू, कति क्यान्सर पीडित, कति मुटु रोगी जाति बनाइयो, कतिले यो संसार छाड्नु पनि भयो होइन। त्यो अब मनैमा छ, त्यो खुसी लाग्छ।
हजुर हजुर। त्यही त, तपाईँ निकै नै एक्टिभ हुनुहुन्थ्यो।
हो।
अनि तपाईँ राजनीतिमा चाहिँ कसरी आउनुभयो जितेनजी? यो श्रम संस्कृति पार्टीमा कसरी जोडिनु भयो?
राजनीतिक चाहिँ यस्तो रहेछ सर, यो के रहेछ भने समाजसेवा गर्ने मान्छेलाई एउटा परिवर्तन चाहिँदो रहेछ क्या, तर त्यो परिवर्तन चाहिँ समाजसेवा मात्रै गरेर चाहिँ सम्भव नहुँदो रहेछ हो होइन।
हजुर हजुर। नहुने रहेछ। हजुर हजुर।
अनि त्यो समाजसेवा गरिरहँदाखेरि आफूलाई दुःख लाग्ने क्या, म ठाउँमा भए अरूसँग हात फैलाएर माग्नुभन्दा सिधै राज्यले यसलाई चाहिँ सहयोग गर्थ्यो होला भन्ने लाग्थ्यो क्या। अब विदेशमा विदेशमा फसेको पनि राज्यले उद्धार गर्नुपर्ने, तर यहाँ चाहिँ व्यक्ति लागेर लागि परेर जुत्ता चप्पल फटाएर होइन गर्दाखेरि पनि जस नपाइने हो क्या भयो त्यस्तो।
सम्बोधन गर्थ्यो भन्ने लाग्छ नि त।
त्यसपछि राजनीतिकमै लागेर यसको चाहिँ निर्मूल पार्नुपर्छ भनेर म यता लाग्या हुँ होइन। एउटा मेरो राजनीतिक सुरुवात भनेको चाहिँ समाजसेवा नै हो।
समाजसेवा नै हो,
तर यहाँ आएर पनि राजनीतिकमा आएर पनि गर्नुपर्ने त समाजसेवा नै हो नि, तर मान्छेले पो बिर्से बिगारे यसलाई व्यापार बनाए हो हो हो, यसलाई चाहिँ व्यापार बनायो, इन्कम सोर्स बनायो, तर हामी चाहिँ यसलाई समाजसेवाकै एउटा पार्ट ठान्छौँ।
समाजसेवा नै हो। मान्छेले अब यो इन्कम सोर्सको रूपमा लियो होइन? हजुर हजुर। अनि छ नि जितेनजी, यो विभिन्न कार्यक्रमहरूमा चाहिँ जति पनि यो अभियानहरू भइरहेको छ, श्रम संस्कृति पार्टीले चाहिँ यसलाई चाहिँ फन्डिङ गरेर गरिरहेको अवस्था छ, कोष बनाइरहेको अवस्था छ।
हो हो,
यसको परिचालन र चाहिँ यसको चाहिँ तपाईँको चाहिँ पारदर्शिताको बारेमा थोरै बताइदिनुहोस्।
यस्तो छ, एक त हाम्रो काम नै हाम्रो पारदर्शिता हो, तर यहाँ सामाजिक सञ्जालमा एउटा के ट्रोल बनाइएको छ भने जसले एक रुपियाँ सहयोग गरेको छैन उसलाई हिसाब चाहिएको छ, अनि त्यो हिसाब पनि त्यस्तो व्यक्तिले खोजिराखेको छ जसको पृष्ठभूमि हेऱ्यो भने उनीहरू पनि क्युआर सञ्चालन गरेरै यहाँसम्म आएकोहरू हुन्। यदि नयाँकै कुरा गर्ने भने म रवि लामिछानेजीको नाम लिन्छु, राजकोट अस्पताल उहाँले क्युआर सञ्चालन गरेरै चलाएको, म आफै पनि त्यहाँनिर 1 लाख रुपियाँ सहयोग गर्ने दाता म आफै पनि हो।
हजुर हो। ए तपाईँले पनि गर्नुभएको थियो? ए
किनकि राजकोट अस्पताल चाहिँ एउटा गरिबसँग जोडेको विषय थियो, हो, गरिब जनतासँग।
जनतासँग जोडिएको
राजकोट अस्पतालको त्यहाँ महिलाहरूले चाहिँ सुत्केरी हुँदाखेरि उपचार नपाएका कुराहरू, सिटामोल खान नपाएका कुराहरू होइन, यस्ता कुराहरू छ।
नपाएको कुराहरू। हजुर
पछि फेरि राजनीतिक प्रतिशोध भयो भनेर रविजीकै तपाईँको हस्ताक्षर कार्यक्रम गर्दै उहाँहरूले क्युआर चलाएको पनि बिर्सिनुभयो।
हजुर हजुर।
अझै म अर्को के याद दिलाउँछु भने उहाँहरूलाई रासपामै 182 सिटमध्ये होइन 50भन्दा बढी सांसदहरू त सामाजिक सञ्जालमा क्युआर राखेर चुनाव लड्ने साथीहरू पनि छन्, तर हामीले त कहिले उहाँहरूलाई क्युआरबाट तपाईँले चुनाव लडेर जित्नुभयो भनेर भनेनौँ नि।
हो हो।
तर हामीलाई चाहिँ किन आक्षेप लगाइयो भने हाम्रो काम देखियो क्या, छर्लङ्ग देखियो नि त।
छर्लङ्गै देखियो।
जस्तै श्रम संस्कृति पार्क बन्यो होइन, अब त्यहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ, हो, जेनजी स्मारक बन्दैछ, हो, दार्चुलामा झोर्लुङ्गे पुल विरोध गर्दा गर्दै अब उद्घाटन गर्ने समय आइसक्यो।
जेनजी स्मारक बन्दैछ, खानेपानीका त्यत्रो उहरू छन्, आइसक्यो।
अब सुम्निमा पारुहाङको हेर्नुहोस्, संसारकै अब सबैभन्दा ठुलो एउटा तीर्थस्थल धरानको चिन्डो डाँडामा बनिरहेको स्थिति छ।
हजुर।
हाम्रो काम चाहिँ जति पारदर्शिता हुँदै गयो उहाँहरू उति नै जल्दै गयो क्या। तर उनीहरूले चाहिँ चलाएको क्युआरको जुन चाहिँ अभियान छ त्यो आधी बाटोमा तुइएको हो कि भन्ने मेरो बुझाइ हो। त्यही भएर पनि उहाँहरूलाई जलन भएको छ, यिनीहरू त क्युआरबाटै पनि सफल भएर गए भनेर उहाँहरू देखिसकेको छैन हामीलाई। तर जति विरोध हुन्छ उति सहयोग आउँछ फेरि हामीलाई चाहिँ। यो अचम्म छ,
है?
जति उहाँहरूले जति विरोध गर्छ सहयोगीहरूले अझै डबल सहयोग गरिराख्नु भएको छ क्या।
होइन, त्यो धेरैले क्युआरको म चाहिँ त्यो टिकटकमा म हेर्छु क्या कमेन्टहरू, धेरैले क्या के भन्छ भने म चाहिँ फेरि त्यो इच एन्ड एभ्री कमेन्टहरू चाहिँ म ध्यान दिएर हेर्ने गर्छु।
हो हो
त्यहाँ गर्दाखेरि त्यो जति विरोध गर्ने उहाँहरूको चाहिँ त्यो प्रोफाइलहरू छ नि फेसै देखिँदैन।
हो हो हो
अनि त्यति मात्रै नभएर तपाईँको चाहिँ त्यो क्युआरको पार्टी यताउता पनि भन्ने गरेका छन्।
हो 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 होइन, त्यसले हामीलाई फरक पर्दैन होइन। हामीलाई क्युआर पार्टी बनाए पनि, क्युआर ग्याङै बनाए पनि, क्युआरबाट आएका रकमबाट हामी चलेको छैनौँ। हामीले पारदर्शिता हुने गरी हाम्रो काम देखाएका छौँ र यसको हिसाब किताब देखाउने पनि समय आउँछ होइन।
हजुर हजुर
समय हिसाब किताब देखाउने पनि ठाउँ होला होइन, हामीले ठाउँमा देखाउँछौँ नि।
हजुर
कुनै व्यक्तिले तपाईँको विरोध गरेर हिसाब माग्दैमा, तर तपाईँले फेरि सहयोग गर्नुभएको छ भने चाहिँ तपाईँले चाहिँ हिसाब खोज्न पाउनुभयो, फेरि तपाईँको चाहिँ राइट्स हो।
जता हजुर हजुर हजुर।
तर एक रुपियाँ सहयोग नगर्नेहरू होइन, भ्रमको खेती गरेर अहिले त अब फेसबुकको यो मेटाले बन्द गर्दै हुन्थ्यो, डलर कमाउने यो भएपछि पनि साथीहरू स्क्रिनसट लगेर त्यहाँबाट त्यसलाई विवाद बनाएर पनि पेट पालिराखेको स्थिति छ।
त्यसैले कन्टेन्ट बनाएर होइन,
हो, त्यसैलाई कन्टेन्ट बनाइराखेको छ होइन। हो हो, तर त्यस्तो गलत भ्रम छरेर तपाईँले कमाएको धन चाहिँ त्यसले तपाईँलाई फाइदा गर्दैन।
अल्गोरिदमले फेरि त्यस्तै त्यस्तै मात्रै खोज्दो रहेछ कि क्या हो है। जितेनजी छ नि यो देशैभर जति पनि यो श्रमदान मार्फत जति पनि संरचनाहरू बनिरहेका छन्, अब त्यसको चाहिँ जुन छ नि त्यो सङ्कलित रकमको त्यो कोष चाहिँ केन्द्रले नै हेर्छ।
हो, अब हाम्रो विधानले चाहिँ अब प्रत्येक जिल्ला, वडा र नगरलाई एउटा कोष खडा गर्ने भनेर नियम बनाएको छ होइन।
ए हजुर।
तर कोष खडा गर्ने भनेर नियम बनायो भन्दैमा फेरि जताभावी त्यसको तपाईँको रकम चलाउने होइन, खर्च गर्ने भन्ने होइन, त्यसको डेटा चाहिँ केन्द्रलाई दिनुपर्छ।
ए
श्रमदान त अब देशैभरि भइरहेको छ, तर कसले कसको नेतृत्वमा गरिरहेको छ भन्ने कुरा केन्द्रमासम्म आइपुगेको छैन अहिले पनि होइन।
देशैभरि भइरहेको छ।
अनि वर्षौँदेखि श्रमदान गर्ने व्यक्तिहरू केन्द्रमा त्यो डाटा नआइपुग्दाखेरि ओझेलमा पर्ने हो कि भन्ने मेरो बुझाइ छ। मैले एकचोटि त्यो स्टेटस पनि लेखेको थिएँ, तपाईँहरूले श्रमदान गर्दै गर्नुभएको छ भने कि त जिल्लामा जानकारी गराउनुहोस्, तपाईँ चाहिँ मरिमरि दुःख गर्ने होइन, मरिमरि मरिन्जेल घाम पानी नभनी गर्ने, अनि भोलि हो भोलि ठ्याक्क तपाईँको ठाउँ चाहिँ अरूले लिँदाखेरि त मजा आउँदैन नि त।
एकदमै राम्रो है। हजुर, गर्ने गाउँघरमा त त्यही छ त, मजा आउँदैन। हजुर।
त्यस्तो मैले भोगेको छु क्या होइन।
फेरि यो जति पनि श्रमदानमा जति पनि चिया भन्यो के भन्यो उहाँहरूले त स्वतःस्फूर्त रूपले गर्नुभएको छ नि त होइन?
हो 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 हो, यस्तो छ, दिनभरि श्रमदान पनि गर्नुहुन्छ, हजारौँ हजार सहयोग पनि गरेर जानुहुन्छ क्या।
हजुर हजुर।
अनि विदेशमा बसेर यो देश बनेको हेर्न चाहने दाताहरू त यति छन् कि हामी आउन नसके पनि यो देश बनाउने भनेको अन्तिम विकल्प नै माटो रहेछ भनेर लाखौँ लाख सहयोग गर्छ क्या, खाजा खानु भनी, पानी खानुहोस् भनी होइन। अनि त्यसलाई चाहिँ केन्द्रमा चाहिँ मैले कन्ट्रोल गरेरै चलाएको छु।
हजुर हजुर
अब त्यो सामान्य काम हुँदाखेरि त हामी जुसहरू खाएर पानी खाएर पनि गर्छौँ, तर हेभी काम भयो भने चाहिँ त्यतिखेर चाहिँ हामी हाम्रै भाँडाकुँडा लगेर हामी खाजा बनाउँछौँ, त्यसरी प्रयोग गर्छौँ आएको रकमलाई।
हजुर हजुर। ए ए ए ए ए
फेरि यस्तो छ, अन the spot आएको सहयोगलाई हामी त्यतिखेरै पारदर्शिता रूपले श्रमदान स्थलमै हजारौँको भिडमा वाचन पनि गर्छौँ क्या। हाम्रो पारदर्शिता चाहिँ त्यो छ। अब हामीलाई फलै नगर्ने मान्छे, श्रमदानै मन नपराउने मान्छेले त जति गरे पनि मन नपराउने रहेछ। तर हाम्रो चाहिँ आएको केही सेकेन्डमै सबैलाई भेला पारेर ल यो यो फल्नाले यो यो ठाउँबाट यो यो देशबाट यति सहयोग गर्नुभयो है भनेर हामी त्यतिखेरै पारदर्शिता गर्छौँ र सबै हाम्रो पारदर्शिताप्रति सहयोग गर्ने दाताहरू खुसी छन्। बाँकी सहयोग नगर्ने दाताहरू खुसी छन् कि छैनन् कि भन्ने कुराले हामीलाई कुनै फरक पर्दैन।
हजुर। अहिले जुन श्रम अभियान मार्फत चाहिँ दार्चुलामा बनिरहेको पुलको बारेमा मैले थोरै चाहिँ तपाईँलाई जोड्न चाहेँ। त्यो पुल कहिलेसम्म सम्पन्न हुन्छ र यसको उद्घाटन चाहिँ कहिले हुन्छ?
अब अहिले यो लगभग 1.5 महिनाको हाराहारीमा त्यो श्रमदान दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्ने कार्य अगाडि बढिसकेको समय अवधि बितिसकेको छ। अब लगभग 1 देखि 1.5 महिनामा त्यहाँ झोलुङ्गे पुल टाँगिन्छ।
त्यो झोलुङ्गे पुलको बारेमा थोरै बताइदिनुहोस् न। जस्तै
त्यो झोलुङ्गे पुल
धेरैको गुनासो चाहिँ के छ भने यता अरू अब उहाँहरूले नै त्यो दार्चुलावासीले नै चाहिँ गर्नुभएको छैन, जुन उहाँहरू त्यहाँको स्थानीयवासीले, तर धेरैले चाहिँ भन्नुभएको जुन चाहिँ कर्णालीमा चाहिँ होइन, अलिकति तलमाथि कता भयो भन्ने।
यस्तो छ, त्यो चाहिँ दार्चुलावासी भन्नु मिल्दैन।
ए हजुर, जिल्ला हो हजुर।
दार्चुला भनेको एउटा जिल्ला हो, त्यो जिल्लाभित्र नगर पालिका वडा थुप्रो पर्छ। तर दुम्लिङवासी, दार्चुला जिल्लाको दुम्लिङवासीले चाहिँ के भन्छ, के भनेर त्यहाँ बनाइयो भन्ने कुरा महत्त्वपूर्ण रहन्छ।
दुम्लिङबाट
दार्चुलाको दुम्लिङवासीलाई चाहिँ आवश्यक त्यो पुल भएको कारणले गर्दाखेरि हामीले त्यहाँ बनाएको। बाँकी महाकाली नदीमा बनाउने कुरा त श्रम संस्कृति पार्टीको टिमले त्यहाँ इन्डियाको स्थानीय सरकारसँग आफ्नो कागजपत्र पेस गरिसकेको छ त। त्यहाँ स्वीकृति आउन साथ हामी फेरि महाकाली नदीमाथि पनि झोर्लुङ्गे पुल बनाउँछौँ होइन। अझै मेरो बुझाइ त नेपाल सरकारले र भारत सरकारले समन्वयन गरेर झोर्लुङ्गे पुल होइन, व्यापारिक पक्की पुल ठुलो नै बनाउन भन्ने पनि हाम्रो हो बोर्डर टाइपको ठुलो, त्यो पनि हाम्रो प्रयास छ।
समन्वय गर्नुपर्छ होला नि। एउटा बोर्डर टाइपको। ए
तर झोर्लुङ्गे पुलै बनाउनको लागि चाहिँ हामीले श्रम संस्कृतिको तर्फबाट त्यहाँ धारचुला भन्दो रहेछ उता पारिपट्टि इन्डियाको गाउँलाई चाहिँ होइन, त्यहाँको स्थानीय सरकारसँग चाहिँ हामीले आफ्नो हो धारचुला, यता दार्चुला यता उता धारचुला होइन।
ए पारीको गाउँ पनि दार्चुला? धारचुला। ए धारचुला।
अब त्यहाँको इन्डियन मान्छे पनि आएर श्रमदान गरिरहेछ क्या, यो त त्यो अचम्मको कुरा छ। इन्डियन नागरिक आएर श्रमदान गरिरहेको छ, तर नेपालीहरू चाहिँ फेरि विरोध गरेर बसिरहेको छ।
इन्डियनहरू नै आएर गरेको छ।
आवश्यक दुवै ठाउँमा छ। यदि अहिले हामीले त्यो दार्चुला दुम्लिङ गाउँको त्यो एउटा खोलामा पुल बनाइएन भने उनीहरूको रोजीरोटी खोसिन्छ।
खोसिन्छ खोसिन्छ।
कारण बताउँ, त्यही अब बर्खायाममा त्यही पुल तरेर उनीहरू यासा गुम्बा टिप्नु जाँदैछन्।
ए पारीको मान्छे।
हो, त्यो दुम्लिङ गाउँको सबै गाउँलेहरू त्यो गाउँमा एकजना मात्रै मान्छे छोडेर सबै माथि यासा गुम्बा टिप्नु जाँदो रहेछ।
अँ।
तर्नुपर्ने त्यही अहिले बन्दै गरेको झोर्लुङ्गे पुल हो।
ओके।
अनि यति आवश्यक छ त्यो पुल, तर त्यहाँ गएर प्रत्यक्ष नदेख्ने व्यक्तिहरूको विरोधले हामीलाई फरक पर्दैन, हामीले मानवीय काम गर्दैछौँ।
अँ।
त्यहाँदेखि उता पनि थुप्रो गाउँ जोडिन्छ त्यो पुलले।
त्यो सदरमुकाम पनि टाढो छ नि त, बजार पनि नजिक त त्यही नै पर्यो होइन?
हो हो हो, अहिले पनि त्यो खोला भिडियोमा सानो देखेको होला, ठुलो छ। अहिले हामी जहाँ पुल बनाउँदैछौँ नि, बर्खामा त त्यो तर्ने कुरा सपनामा पनि नदेखे हुन्छ त्यो छ। र त्यो पुलले दुम्लिङवासीको जीवनलाई केही सहज बनाउँछ भन्ने हाम्रो बुझाइ हो।
हजुर।
र त्यहाँ पुल बन्छ, बनाएर छाड्छौँ।
तपाईँलाई मैले ताप्लेजुङतिर जोड्न चाहेँ। अहिले जुन मुकुमलुङ केबल कारको विषय एकदमै प्रसङ्गले ताप्लेजुङ फेरि पनि तातिएको छ।
हो हो हो,
यो केबल कारको विषयमा तपाईँको विचार के छ?
म त केबल कार होइन, त्यहाँ गाडी पनि नलानु भन्छु। हाम्रा यो देशमा चाहिँ एउटा के भएर नि यो हाम्रो पछि परिरहेको छ भने हामीले चाहिँ पर्यटक स्थललाई खालि धार्मिक स्थल मात्रै बनाउनेतिर जोड गऱ्यौँ क्या।
हजुर हजुर।
त्यो ताप्लेजुङमा म पछि आउँछु। गोसाइकुण्डको म तपाईँलाई एउटा जानकारी के गराउँछु भने, गोसाइकुण्डमा यहाँबाट हजारौँ किलोमिटर धाएर गएर
ओके ओके। हजुर हजुर।
गनाउने शरीर डुबाउँदो रहेछ क्या। त्यति मात्रै होइन, आफूले लगाएको धोती फेरि त्यही फ्याँक्नुपर्छ भन्ने पनि एउटा, त्यही पानीभित्रै फाल्नुपर्छ भन्ने पनि रहेछ।
त्यही पानीभित्रै?
अनि हामीले यस्तो पवित्र प्रकृतिले दिएको कुराहरूलाई चाहिँ धार्मिक स्थल बनाउँदै यसरी दुर्गन्धित बनाउँदै गयौँ भने यो देश भोलि के हुन्छ? पर्यटकलाई चाहिँ हामीले कहाँ धार्मिक स्थल मात्रै घुमाउने? मेरो प्रश्न यहाँ छ क्या। हजारौँ किलोमिटर धाएर गएर गोसाइकुण्डमा गन्दा शरीर डुबाउने अनि त्यो शरीरमा लगाएको धोती पनि त्यहीँ फाल्नुपर्छ भन्ने यो कस्तो खालको चेतो भन्नुहोस् त लु। एक दिन त्यो गोसाइकुण्ड पनि फुटाउँछ है साथीहरूले।
म छक्क परेँ।
कुनै ठाउँलाई त हामीले पर्यटक स्थल पनि बनाउन भन्ने हो क्या। अब तपाईँको ताप्लेजुङमा गएँ, तिम्बुङ पोखरीलाई विष्णु पोखरी बनाउनको लागि साथीहरू लागि परेको रहेछ।
हजुर।
हो हो, अब त्यहाँ पनि एउटा मन्दिर बनाइयो भने त्यो पनि दुर्गन्धित भएर जान्छ, त्यसलाई पर्यटकीय स्थल बनाउन हौ साथी हो भन्ने हो क्या।
तिम्बुङ पोखरी त पहिल्यै थियो, विष्णु पोखरी त पछि।
अब मुकुमुलोमा आउँछु म। प्राकृतिक स्रोतहरू सबै मास्ने काम भइरहेको छ।
हजुर
त्यहाँका लाली गुराँसहरू है, यति राम्रो तपाईँको प्रकृतिले दिएको सुन्दरताहरूलाई मासेर केबल कार लाएर चाहिँ तपाईँको चाहिँ विकास हुन्छ भन्नु, त्यो पनि त्यहाँको जनताको चाहिँ इच्छा विपरीत होइन।
हजुर हजुर।
म त्यसको त विरोध गर्छु नि। त्यहाँ गाडी पनि लानु हुँदैन। कुनै ठाउँ त यस्तो पनि होस् कि जहाँ हिँडेर पुगौँ क्या, शरीरलाई एक्सर्साइज होस्।
जस्तै केदारनाथको त्यसलाई पनि हामी लिन सक्छौँ।
हो। अनि अब यही विषयमा म इन्डियाको कुरा जोड्छु। भारतले चाहिँ अहिले पछिल्लो समय सांसदबाटै पारित गरेका छ, प्राकृतिक स्रोतहरूमा अब घन्टी पनि नझुन्ड्याउने, मन्दिर मठ मन्दिर नबनाउने, त्यसो गर्दाखेरि चाहिँ प्राकृतिक दोहन भयो भनेर उनीहरूले सांसदबाटै पास गरेको कुरा छ।
हजुर हजुर
तर हामी चाहिँ जहाँ पनि मन्दिर बनाइदिने, जहाँ पनि तपाईँको चाहिँ ध्वजा गाडिदिने, जहाँ पनि उयो गरिदिने गरेको हुनाले त्यो क्षेत्रहरू हाम्रो चाहिँ नाश हुन्छ कि भन्ने मेरो बुझाइ हो।
हजुर हजुर, एकदमै राम्रो विचार।
प्राकृतिक तपाईँको चाहिँ यो पोखरी भएको ठाउँतिर यतातिर एउटा घन्टी पनि झुन्डाउनु हुँदैन भनेर उनीहरूले पास गरेको छ क्या।
पोखरीहरू।
उहाँहरूले पासै गर्नुभएको छ।
हो, उनीहरूले चाहिँ प्रकृति बचाउनु खोज्यो नि, हामी चाहिँ जहाँ पनि धार्मिक स्थल बनाउनु पर्छ भनेर लागि परेका छौँ।
हजुर हजुर।
अनि कसरी पर्यटक भित्रिन्छ त? यो विषय छ।
त्यो पनि हो।
बरु पर्यटक भित्राएर त्यहाँ आउने होइन कर, नेपालमा कर आउने स्रोत बनाउन भन्ने बुझायो। तर अब फेरि धार्मिक साथीहरूले यसलाई फेरि पास्टर बोल्यो भन्ने पनि होला होइन, यसको यो पास्टर हो भने बनाउलान्, त्यो त बनाइ नै राखेको छ होइन।
बनाएर फोटो एडिट गरेर के के बनाइरहेछ नि।
तर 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 बुद्धिस्टहरूको लामा, हिन्दू धर्मावलम्बीहरूको पण्डित र पास्टर, यो चाहिँ त्याग लगाउने कुरो होइन हो।
अह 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 होइन नि, मान्छेको आस्थासँग जोडेको चिज हो नि त यो।
यो चाहिँ त्याग र तपस्या तपाईँले गर्नुभयो भने मात्रै तपाईँ लामा बन्न सक्नुहुन्छ, तपाईँ पास्टर बन्न सक्नुहुन्छ, तपाईँ पण्डित बन्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ कसैलाई ट्याग लगाउने तपाईँको चाहिँ उयो नै होइन क्या, यसरी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो विचार तपाईँ।
अनि मुकुमुलुङमा यो अतिक्रमण चाँडोभन्दा चाँडो रोक्नुपर्छ। कुनै पनि परिवर्तनको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ नेपालमा अहिले आइरहेको छ राजनीतिक पूर्वबाटै सुरु भएको छ, फेरि ताप्लेजुङको पवित्र स्थल मुकुमुलुङबाट यसको विरोध नेपालभरि नफैलियोस्। हामी अब शान्ति चाहन्छौँ।
ओके।
त्यहाँ चाँडोभन्दा चाँडो मुकुमुलुङमा त्यहाँ केबल कार बनाउने जुन चाहिँ त्यो व्यापारीहरू छ त्यो रोक्नुपर्छ।
हजुर
कुनै ठाउँ त हामी हिँडेर पनि जाउँ न हौ, हाम्रो शरीर पनि त स्वस्थ हुन्छ होइन।
हजुर हजुर हजुर।
त्यो आस्थासँग मात्रै जोडिएको कुरा छैन क्या मुकुमुलुङ।
अनि
त्यहाँ तपाईँको चाहिँ विभिन्न व्यापार गरेर बस्नेहरूको पनि जोडेको छ नि कुरा त होइन।
हजुर हजुर, ससाना व्यापार गर्ने उहाँहरूको जीवित।
हो, त्यो बाटोबाट हिँडेर जाँदाखेरि त पानी बिक्यो होला, उहाँहरूको फलफुल बिक्यो होला, अनि सिधै तलदेखि माथिसम्म तपाईँको चाहिँ केबल कारमा चढेर सिधै मन्दिर दर्शन गरेर आएपछि त्यहाँ कतिजनाको तपाईँको चाहिँ रोजीरोटी खोसिन्छ भन्ने कुरा पनि बुझौँ न हामीले होइन।
हजुर हजुर, त्यो पनि एकदमै राम्रो। यो भर्खरै बनाउनु पर्छ भन्ने पक्षहरूले चाहिँ उहाँहरूले चाहिँ मिडिया मार्फत ताप्लेजुङको जेन्जी समेतको उपस्थितिमा उहाँहरूले चाहिँ अब यो यो कारणले बनाउनु पर्छ भनेर उहाँहरूले
होइन, बनाउनु पर्छ भन्नेले त कारणै नदेखाउँदा हुन्छ क्या। उनीहरूको त 3 पुस्तालाई पुग्ने नोट आउँछ होला र बनाऊ भन्छ त, तर तपाईँलाई आएको नोटले त त्यहाँको जनता त पालिने होइन होला नि त। मेरो बुझाइ चाहिँ यो छ, भुइँ मान्छेको लागि एकचोटि सोचौँ न, जसले होइन केही रुपियाँको व्यापार गरेर त्यहाँ बाटोमा बसिराख्नु भयो होला होइन, कसैले माथिसम्म अब बोकेर लाने पनि त त्यहाँ त प्रचलन छ, त्यसरी पनि आफ्नो परिवार पालिरहेको होला।
छ छ छ, उनीहरूको पनि रोजीरोटी खोसिन्छ
हो, यो कुरा सबैलाई ध्यान दिएर मेरो बुझाइमा चाहिँ अहिले त्यो केबल कारको आवश्यकता छैन। अझै म त सगरमाथा जाने यो जुन चाहिँ हवाई सुविधा छ नि, यो पनि रोक्नुपर्छ भन्छु म।
हेलिकप्टरबाट होइन।
हो, सिधै अब पर्यटक अहिले सोलुखुम्बु किन सुक्यो त सल्लेरी? बाटो राम्रो छैन, सिधै पर्यटकलाई सगरमाथाको पहिलो बेस क्याम्प पुऱ्याइदिन्छ हेलीले।
ए हो र।
सोलुखुम्बु एक समयमा किन चम्केको थियो भन्दाखेरि पर्यटक आउनेहरू रोटै रोट बाटो भएर जान्थ्यो, त्यो बाटोमा पर्ने होटल चल्थ्यो, पसल चल्थ्यो, त्यहाँ खोलिएका तपाईँको सानसानो व्यापारीको व्यापार चल्थ्यो। तर अहिले त पर्यटक सिधै लाखौँ खर्च गरेर सगरमाथाको बेस क्याम्प पुऱ्याइदिन्छ, अनि ती सोलुखुम्बुका सल्लेरीहरू सुक्यो।
हजुर हजुर।
यो विषय छ क्या। अनि व्यापारी चाहिँ धनी भएको भएकै, तर त्यो हेलिकप्टरमा खर्च गर्ने पैसा त उहाँहरू बाटो बाटो गयो भने त त्यो बाटोको पसलमा खर्च गर्दै जान्थ्यो होला नि त।
हजुर हजुर।
त्यही भएर पनि हाम्रो देशमा यो पोलिसी जुन पर्यटकको पोलिसी छ, यसरी चाहिँ बुझ्नुपर्छ कि भन्ने मेरो बुझाइ हो। हामीले बरु बाटो राजमार्गहरू सही बनाऊँ, तर पर्यटकलाई हामीले हेलीमा होइन बाटोबाटै लाने वातावरण बनाऊ न। त्यसो गर्दाखेरि धेरै नेपालीहरूको चाहिँ तपाईँको खोलिएको व्यवसायहरूले फेरि पूर्णता पाउँछ भन्ने मेरो बुझाइ छ।
जितेनजी, तपाईँ छ नि, तपाईँ राजनीतिमा नआउनु भएको भए के गर्नुहुन्थ्यो?
राजनीतिकमा नआएको भए म समाजसेवा नै गरिरहन्थेँ होला।
समाजसेवामा हुनुहुन्थ्यो।
हो, तर निस्वार्थ समाजसेवा। फेरि त्यो पछिल्लो समय समाजसेवाको नाममा कमाउ धन्दा बनायो नि, उनीहरू अहिले समाजसेवाको नाममा खोज्दा भेटिन्न। तर हामी अझै पनि तटस्थ छौँ, कारण हाम्रो इमान्दारिता।
हजुर हजुर।
हामीलाई जति आक्षेप लगाए नि हामीलाई फरक पर्दैन, किनकि ठाउँमा उभिनु पऱ्यो भने हामीले नै जित्छौँ, किनकि हामी खोट छैन, माटोमा खोट छैन। यो विषय छ।
यो समाजको परिवर्तनको लागि, यो देशको परिवर्तनको लागि तपाईँ राजनीतिमा आउनु भएको छ होइन, तपाईँलाई असफलतादेखि डर लाग्छ कि लाग्दैन?
असफलता भन्ने कुरा हामीले दिमाग र आफ्नो यात्रामा पायौँ भने त्यसलाई चाहिँ म सिकाइको रूपमा लिन्छु होइन।
हजुर हजुर।
यदि कुनै कुरामा असफलता भयो भन्दैमा हामी पछाडि सर्यौँ भने हामी तपाईँ पछि परिरहँदा तपाईँको पछाडिको परिवार पनि पछि पर्छ। तपाईँ एउटा लिडर भएर खम्बा भएर अगाडि बढ्नुभयो भने तपाईँको नेतृत्वमा रहेको परिवारले पनि सफलता पाउँछ। त्यही भएर हार खानुहुन्न। मलाई सफलतासँग डर होइन, म चाहिँ पाठको रूपमा लिन्छु।
अबको 10 वर्षमा पनि यदि नेपाल परिवर्तन भएन भने त्यसको जिम्मेवारी चाहिँ को हुन्छ?
अबको 10 वर्षपछि पनि यो देशको परिवर्तन भएन भने त्यसको जिम्मा जनताले लिनुपर्छ।
कसरी?
किनकि अहिले 182 सिट लिएर आएका नयाँ हो भन्नेले पनि 35 वर्ष राजनीति गर्ने पुरानालाई देखाउँदै गल्ती गरिरहेको स्थिति छ। यदि त्यही गल्ती पुरानालाई देखाउँदै हामीले गरेको चाहिँ सही हो भन्दै गयो भने अहिलेको सरकार पनि रहँदैन, होइन? त्यसपछि परिवर्तनको लागि अर्को क्रान्ति सुरु हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यो क्रान्ति यो अहिले भदौ 23 र 24 त्योभन्दा खतरा हुन्छ।
23को जस्तै क्रान्ति,
जब देशै नरहने स्थिति रहेपछि त होइन, हो जनता जाग्नु पर्यो।
जनता त जाग्नु पर्यो।
तर जनता चाहिँ कसको पक्षमा जाग्ने भन्ने कुरा अब माटो बोल्छ बोल्दैन त्यतिखेर थाहा हुन्छ।
अहिले भर्खरै एउटा पुस्तक पनि सार्वजनिक भएको छ, हर्कबाद, हर्क साम्पाङजीको चाहिँ नि उहाँको यो एउटा विचार र सिद्धान्तलाई चाहिँ आम नागरिक सामु पुर्याउनलाई चाहिँ उहाँले विजय मिश्र, डाक्टर विजय मिश्र, मैले उहाँको नाम गल्ती गरिनँ भने उहाँले लेख्नु भएको छ।
हो हो हो,
यसको बारेमा थोरै बताइदिनुहोस् न।
यस्तो छ। अहिले हामी ट्रेनिङ फेस हुन्छ नि त एउटा, यो हर्कवाद पनि एउटा ट्रेनिङ फेसमा छ क्या।
हजुर हजुर।
हामीले विदेशी वादहरू अपनाउँदा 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 यो भदौ 23 र 24कै जेनजी आन्दोलनसँग जोडिन्छ, फेरि त्यही वादले बचाउन नसकेको त होला नि त हाम्रो देश, होइन? अब हर्कवादै मान्नुपर्छ, यसलाई नै स्वीकार्नुपर्छ भन्ने छैन। तपाईँ पनि सक्नुहुन्छ, तपाईँको वाद निकाल्नु न, हामी पनि अध्ययन गर्छौँ, जुधाउँ कुन वादले चाहिँ यो देशको भलो गर्छ, यो जनताको भलो गर्छ भन्ने कुरा टक्कर गरौँ न, छलफल गरौँ, ठुलो बहस छेडौँ, बहस चलाउँ। केही नहुँदा यो देशमा कुनै बात नहुँदा पनि एउटा बात त जन्मायो त हो भूमिपुत्रको छोरोले। तपाईँले स्वीकार नगर्नुहोस्, स्वीकार गर्नै पर्छ भन्ने हाम्रो जबरजस्ती होइन, तर अध्ययन गरेर एउटा निचोड त दिन सक्नुहुन्छ नि, तपाईँको यसमा त्रुटि छ है, होइन, यति कुरा तपाईँले अझै समावेश गर्नुपर्छ है, ठिक छ, यसलाई हामी ट्रेनिङमा लैजाउँ न त, होइन, ट्राई त गरौँ।
हजुर हजुर।
विदेशी बात मान्दा मान्दा यो देशलाई खोक्रो बनाएको स्थितिमा एउटा हर्कवाद जन्मियो, यही माटोले जन्माएको यो बातलाई एकचोटि हेरौँ न त भनेर टेस्ट त गर्न सक्यो नि। यसरी लिन म अनुरोध गर्छु। र हर्कवादको एउटा तिनवटा कुरा मात्रैले पनि छर्लङ्ग पार्छ क्या, प्रकृति, संस्कृति र प्रविधि, होइन? तपाईँको 1 करोड ऋण ल्याउने अनि फेरि त्यो 1 करोडबाट 5 करोड कमाउने बुद्धि छैन।
त्यसलाई खर्च मात्रै गर्ने छ, कता गर्ने त्यो छैन।
हो हो, 1 करोड, हो, 1 करोड ल्याउने अनि त्यही 1 करोड फेरि 10 करोड ऋणै ल्याउने मात्रै नीति बनाएर त हुँदैन होला। तर 1 करोडले 5 करोड कमाउने कुराहरू चाहिँ हर्कवादमा छ क्या। जस्तै धरानका श्रमदानहरू हेरौँ, हो
उद्योगका कुराहरू होइन, पालिकामा उद्योग खोल्ने प्रत्येक चाहिँ नगरहरूमा।
हो, यो कुराहरू छ। अब श्रम संस्कृति पार्कबाट हेर्नुहोस्, अहिले नगरलाई लाखौँ तपाईँको चाहिँ आम्दानी दिइराखेको छ। यी सानसानो कुराहरूलाई जोडेको चिज हो क्या हर्कवाद। तपाईँले टाढा जानै पर्दैन। अब एआईबाट चाहिँ तपाईँ पुरै काठमाडौँभरि डुङ्गा चलेको बनाउनुहुन्छ, देखाउनुहुन्छ, पुरै माथि रकेट कुदेको, आधुनिक तपाईँको चाहिँ युग, मेट्रो ट्रेन चलेको।
मेट्रो ट्रेन चलेको।
तर एकचोटि जुरुकै उठेर तपाईँको आँगनमा हेर्नुहोस् त झार पलाइराखेको छ। जुरुकै उठेर आफ्नो घर चिटिकै पार्नुपर्छ भन्ने नीति हो क्या हर्कवाद।
हजुर हजुर, आफ्नो गाउँ समाजलाई, टोललाई।
हो, आफ्नो गाउँमा चाहिँ काली झार पलाइराखेको छ आँगनमा चाहिँ, अनि तपाईँ एआईको दुनियाँमा छिरेर तपाईँको चाहिँ आधुनिक संसार देखेर हुन्छ त? हुँदैन नि।
अवश्य पनि।
जबसम्म यो दुई हात चल्दैन तबसम्म यो देश उन्नति हुन सक्दैन। त्यो नीति हो हर्कवाद।
तपाईँ पाँच थरको मान्छे होइन, धरानबाट उदाउनु भएको हाम्रो श्रम पितासँग चाहिँ तपाईँ कसरी जोडिनु भयो हर्क साम्पाङज्यूसँग?
हो। एक त उहाँको बोलेपछि गरिहाल्छु भन्ने अठोट सेम, म पनि बोलेपछि गरिहाल्नुपर्छ, त्यसको रिजल्ट फेल भयो भने पास भयो भने लिइहाल्नुपर्छ भन्ने खालको सोच हो।
हजुर हजुर।
अनि अर्को चाहिँ उहाँको मलाई सबैभन्दा मन परेको कुरा चाहिँ चाकडीबाज मन नपराउने। चाकडी भन्दा चाहिँ फेरि उहाँको अघि पछि लाग्ने, होइन, उहाँको नजरमा राम्रो देखिने त्यस्तो व्यक्ति उहाँलाई मनै पर्दैन। म पनि फेरि कसैको चाकडी गर्नुपर्छ भन्दा राजनीतिमा किन आउने, म त समाजसेवा गर्न आएको। भोलि मैले हर्क साम्पाङको चाकडी गर्नु परेछ भने म त्यही पल राजीनामा दिएर छोडिदिन्छु। मलाई चाकडी गर्नु छैन कसैको, तर राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ फेरि सघाउनु छ, चाहे त्यो जस्तै परिस्थिति होस्। तपाईँले हर्क साम्पाङको चाकडी गर्न थाल्नु भने अघि उहाँले नोटिस गरिसकेको हुन्छ, यो मान्छेले मलाई किन चिप्ले घस्दैछ, किन मेरो अगाडि पछि हिँड्दैछ, त्यो कुरा त उहाँलाई मनै पर्दैन। तर तपाईँले उहाँले नदेखि पनि निरन्तर तपाईँ काम गरिराख्नु भएको छ भने उहाँलाई थाहा भइसकेको हुन्छ क्या, भन्नै पर्दैन क्या कि उसले चाहिँ ए फल्नाले पुरै यस्तो काम गरिरहेछ भन्नै पर्दैन, उहाँले अघि देखिसक्छ क्या।
उहाँलाई मन नपर्ने कुरा भनेको नै चाकडी हो हर्क साम्पाङलाई। अब अहिले जितेन बान त अगाडि पछाडि हिँडिरहेको छ भनिरहेको होला, भोलि मैले गल्ती गरेँ भने एक सेकेन्ड पनि मलाई राख्दैन, त्यहाँ निकालिदिनुहुन्छ, निष्कासन गरिदिनुहुन्छ।
हजुर हजुर,
हो, त्यो कुरा चाहिँ मलाई मन परेको हो क्या। नत्र त अहिले नेपालको राजनीति बिग्रेको भनेको चाकडी गरेर हो नि त। जसले चाकडी गर्न सक्यो उसले पद पनि पायो, त्यो पनि अगाडि बढ्यो।
त्यो मान्छे अगाडि बढ्ने।
तर हर्क साम्पाङको नेतृत्वमा चाहिँ त्यस्तो हुँदैन। यदि भोलि मैले हर्क साम्पाङको चाकडी गरेर माथि पुग्नु परेछ भने म एक सेकेन्ड पनि श्रम संस्कृतिमा बस्दिनँ, तर काम चाहिँ गर्छु म। फेरि मेरो चाहिँ कामको मात्रै मूल्याङ्कन हुनुपर्छ भन्ने हो। र यही सोच हाम्रो अध्यक्षज्यूसँग मिलेको हुनाले गर्दाखेरि नै म श्रम संस्कृतिमा छु। अब पहिला त तपाईँको पार्टी पनि त खोलेको थिएन नि, एउटा संस्था जस्तो त थियो, उहाँ मेयर पदमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर
तर उहाँले गरेका निष्पक्ष काम गरेका, जस्तै कोकाको पानी ल्याउनु भयो, दिनरात बिचरा जङ्गलमा सुतेर आगो निभाइरहेको छ, अरू चाहिँ तातो खाटमा तपाईँको एसी लगाएर, गर्मी छ भने तातो एसी, जाडो छ भने तपाईँको चाहिँ चिसो एसी लगाएर होइन सुतिरहेको स्थितिमा उहाँ जङ्गलमै बसिरहेको छ।
हजुर हजुर।
यी कुराहरूले छुन्छ क्या नेपाली इतिहासमा। यसरी तपाईँको चाहिँ जनताको लागि, अब बिचरा परिवारले कति गाली गर्यो होला त उहाँलाई, घर पनि आउँदैन, के पायो त उसले? आजभन्दा 10 वर्ष अगाडितिर आन्दोलनमा लागेको कपडाहरू अझै पनि त्यही लगाएर हिँडिरहेको स्थिति छ उहाँले होइन। त्यही जुत्ताहरू लगाएर हिँडेको देख्छु, कसैले गिफ्ट दिएको लगाएर हिँडेको, आफूले किनेकै छैन उहाँले। भन्या छ त, जबसम्म देश धनी हुँदैन तबसम्म नेतालाई धनी हुने छुट छैन। त्यो कारण पनि म हर्क साम्पाङसँग छु। यो छ। हो
पुरानो पार्टी अब जति पनि छन् जनताहरू, विशेष गरी युवाहरू चाहिँ एकदमै रुष्ट हुँदै गएका छन्।
हो हो हो,
यो श्रम संस्कृतिमा चाहिँ युवाहरू चाहिँ किन जोडिने?
यस्तो छ, धेरै जसो युवाहरू कोठाभित्र बस्ने, गेम खेल्ने, अनि आमा बाउले भात पकाएर दिइहाल्छ। अनि उहाँहरूको फ्युचर के भइरहेछ भने भोलि एआईबाट सबै निस्केर आउँछ, मोमो चाउमिन थुक्पा। तर त्यो होइन, भोलि तपाईँको काँधमा जिम्मेवार आइसकेपछि, आज त तपाईँलाई आमा बाउले भात पकाएर दियो, भोलि तपाईँ के खाने? एआईबाट त मोमो चाउमिन निस्केर आउँदैन।
यो अहिले एउटा सिस्टमले मात्रै काम गर्ने हो।
हो, एक खालको फेरि इमान्दार युवाहरूले चाहिँ माटोलाई एकदम रुचाएको छ होइन। सानो बच्चाहरू पनि हर्क साम्पाङ भन्दै आउनुहुन्छ, काम श्रमदानमा पनि आउनुहुन्छ। तर एक खालको जेनेरेसनले चाहिँ हर्क साम्पाङ गलत हो भनिरहेछ, जुन परिवारमा चाहिँ सबै कुरा उनीहरूले पाइरहेको छ क्या, तर त्यो बाबुआमाले कहाँबाट जुटाएर ल्यायो भन्ने कुरा ती बाबु नानीहरूलाई सिकाइएन भने होइन, त्यो खालको जेनेरेसन चाहिँ हर्क साम्पाङमा आउनु समय लाग्छ। बरु उनीहरू विदेश जान तयार छ, तर हर्क साम्पाङको जुन चाहिँ त्यो श्रमदानमा आफ्नो घर सफा आफै गर्नुपर्छ भन्ने कुराहरूमा लाग्नु चाहिँ अलिकति उहाँहरूले हिचकिचाइराखेको देखिन्छ। त्यो चाहिँ एउटा संस्कार पनि हो, यो श्रमदान चेतना पनि हो भन्ने हाम्रो बुझाइ छ।
यो मैले धेरै यो सामाजिक सञ्जालमा पनि यसो हेरेँ, यो श्रम संस्कृति पार्टीको जुन चाहिँ यो श्रमदान अभियान छ नि, श्रमदान नै अन्तिम विकल्प हो भनेर चाहिँ धेरै जसो चाहिँ विदेशमा गएका दाजुभाइहरूले यो बुझ्नुभएको छ होइन। अझै पनि चाहिँ हिजो मात्रै म एकछिन त्यो टिकटकमा हेरेको थिएँ, त्यतिखेर के चाहिँ भन्नुभएको थियो भने म चाहिँ कुवेतमा छु, यस्तो यस्तो छ, यहाँनिर त ऊ नै गर्न पाइँदैन। अब चाहिँ उहाँले त्यो कथा कहानीहरू सुनाइराख्नु भएको थियो, कोरियाको कहानीहरू सुनाइराख्नु भएको थियो। उहाँहरूले जनताले चाहिँ श्रमदान गरेर
अनि यस्तो छ नि, होइन यस्तो छ, हाम्रो देशभन्दा 500 वर्ष 100 वर्ष अगाडि रहेको देशसँग हाम्रो देश तुलना गरेर हुन्छ? तपाईँ अहिले तपाईँको यो कोटेश्वरबाट धुलीखेलसम्म जानुहोस्, बाटोको कन्डिसन यति खराब छ, त्यो बाटोमा तपाईँको 10वटा डोजर स्काइभेटर पनि छैन सडकमा काम गर्ने। अनि जुन देशमा बसेर स्काइभेटरको त तपाईँको कम्पनी नै खोलेर बसेको छ सरकारहरूले होइन। अब यहाँ त तपाईँको 2 किलोमिटर जति बाटो बिग्रेको छ, एउटा डोजरले पनि काम गरेको हुँदैन। अनि यहाँ मेसिन लगाएर काम गर्छौँ भनेर सम्भव हुन्छ त? सम्भव देख्नुहुन्छ तपाईँ? सरकारसँग तपाईँको 100वटा टिप्पर र डोजर छैन होला, सबै ठेकेदारसँग किन्नुपर्ने स्थिति छ। अनि कसरी देशको उन्नति हुन्छ? जबसम्म टेन्डर लगाउँदैन ठेकेदारले कामै गर्दैन।
कामै गर्दैन। टेन्डरको प्रोसेस फेरि धेरै लामो छ नि,
अनि यो देश बनाउनु पर्ने सामग्री, आधुनिक हतियारहरू सबै ठेकेदारसँग छ, कसरी हुन्छ काम? हो, अब अहिले त यो राजमार्गको तपाईँको यो धुलीखेल, यो भकुण्डे बेसी हुँदै नेपालथोक पर तपाईँको खुरकोट निस्किने बाटोमा तपाईँ गाडी कुदाउनुहोस्, कम्तीमा तपाईँले 20वटा स्काइभेटर र डोजर पाउनुहुन्छ।
सरकारसँग छैन।
30-35 किलोमिटरमा कामै भएको छैन, अहिले कामै गरेको भेट्नुहुन्न, एउटा स्काइभेटर ट्याक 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 गरेको देखिन्छ। अनि तपाईँ हामीभन्दा 100 वर्ष अगाडि रहेको देशको तुलना यो देशसँग गरेर हुन्छ? कमसेकम 1000जना श्रमदाता 2 किलोमिटरसम्म खटियो भने त होइन, त्यो दुईवटा भएको स्काइभेटर पनि प्लस गर्ने, अनि बाँकी 1000जना श्रमदाता त्यहाँ लाग्यो भने, यो मैले तपाईँलाई के को जवाब दिएँ भने मान्छेले के भनिरहेछ भने मिसिनले हुने काम 1 घन्टामा हुने काम हर्क साम्पाङले 10 घन्टा लाएर काम गर्न खोजिरहेको छ भन्ने कुराको मैले जवाब दिएको हो।
मान्छेको भिड थुपार्यो।
तर यहाँ 1 घन्टामा काम गर्नको लागि तपाईँसँग स्काइभेटर छ, सरकारसँग डोजर छ,
हजुर हजुर।
टिपर छ, त्यो बुझेको छ कि छैन भन्ने कुरा हो क्या। त्यो 1 घन्टामा सबै गिटी बालुवा बोकेर सक्छ भन्ने जनताले बुझेको छ कि छैन? सरकारसँग पर्याप्त साधन छ, स्रोत साधन भन्ने कुराको प्रश्न गरिरहेको छु क्या मैले। त्यही भएर साधन पनि प्रयोग गर्ने, श्रमदान पनि प्रयोग गर्ने भन्ने कुरा हो क्या हर्कवादको चाहिँ सिद्धान्त। यसरी बुझाउन भन्ने कुरा हो। अब एकचोटि त्यो भेलेटारमा अब त्यहाँ डोजर पनि छिर्ने स्थिति थिएन, दुईपट्टि पहिरो चलेको छ, डोजर आउँदा ओर्दा त बरु बेलचारले हामी खन्दै गरौँ न भन्ने स्थिति हो क्या।
त्यो भिडियो भाइरल पनि भएको थियो।
हो, त्यो पनि नबुझिकन विरोध गर्छन् साथीहरू। यो कुरा छ। अब त्यो 100 वर्ष अगाडि रहेको देशसँग तुलना के गर्ने? अनि त्यहाँ पनि त अहिले हाम्रो नेपाली दाजुभाइले श्रमदान गरिरहेको स्थिति छ, भले पैसा दिइरहेको छ तर श्रमै हो नि त त्यो पनि हो।
श्रमै हो।
यही कुरा चाहिँ यो देशमा गरौँ भन्ने हो क्या। अब फेरि श्रमै मात्रै गर्ने, पेट कसरी पाल्ने भन्ने कुरा पनि होला। हो, यो कुरा मुख्य कुरा छ। फेरि सधैँ सबैले श्रम गर्न सक्दैन, सबै लाउरेको छोराछोरी छैन, तर ती निम्न वर्गका साथीहरूलाई त राज्यको ढुकुटीबाट तपाईँको चाहिँ रकम छुट्याएर काम गरौँ न त, यो देशमा रोजगार दिउँ।
हजुर हजुर। छैन।
तपाईँको घरको अगाडि बाटोको काम भइरहेछ, तपाईँकै घरको अगाडिको तपाईँको मान्छेले चाहिँ काम पाउँदैन, ऊ विदेश जानको लागि पासपोर्ट लिएर कुदिएको छ। कमसेकम तपाईँको घरको अगाडि बाटो बनिराखेको बाटोलाई त तपाईँकै घरको छेउको मान्छेलाई चाहिँ ल यहाँ आउनुहोस्, सरकारी बजेटबाट यति यति स्यालेरी छ है, तलब छ है दिनको भन्यो भने त ऊ जाँदैन होला नि त विदेश। अनि इन्डिया पारीबाट चाहिँ ल्याएर तपाईँको ठेकेदार लगाएर काम गर्छ, आलोपत्र पारेर त्यो ठेकादार भागिसकेको हुन्छ। यो कुराहरू पनि छ क्या यहाँ। श्रमदानै मात्रै होइन, श्रमदानलाई सरकारसँग जोडौँ न, सक्नेलाई तलब दिउँ, भत्ता दिउँ, यो कुरा हो नि। अनि पो देश अगाडि जान्छ होला त। धेरै छ क्या।
श्रमदानको महत्त्वको बारेमा यो देशलाई माया गर्ने चाहिँ जति पनि उहाँहरू हुनुहुन्छ, उहाँहरू चाहिँ युवा शक्तिहरू चाहिँ धेरै जसो चाहिँ मैले विदेशमा पाएँ क्या।
हो, महत्त्व यो छ। हो हो
उहाँहरूले त्यहाँ गएर श्रम गरिसकेपछि, अर्काको गाली खाइसकेपछि होइन, त्यहाँनिर चाहिँ पेलिएपछि 17-18 घन्टा लामो काम गरिसकेपछि चाहिँ मैले चाहिँ श्रमदानको महत्त्व बुझेको उहाँहरूमा पाएँ।
हो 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 हो। अहिले पनि यस्तो छ, थुप्रोले श्रमदानको महत्त्व बुझेकै छैन नि।
अब
यो त पहिला हाम्रो बाबुबाजेले पनि गर्थे भन्ने कुरा छ, तर पहिला बाबुबाजेले गर्ने श्रमदान हो हो हो, तर यो छ निरन्तरता।
हजुर, कम्युनिस्टहरूले पनि गर्थ्यो भन्ने छ नि। हजुर।
गर्नु चाहिँ गर्ने, देखावटीको लागि गर्ने। त्यतिखेर चाहिँ समाजमा ओहो यसले गर्यो है, होइन, पञ्चायतकालमा पनि त थियो, यसले गर्यो ल यही मुखिया हो, त्यसपछि बन्द भयो। तर अहिलेको श्रमदान चाहिँ निरन्तर लागिरहेको छ, निस्वार्थ, रकम पनि सहयोग गर्ने, काम पनि गर्ने, वाक्कै भइसक्यो नि त नेपाली जनता।
नाचगान पनि गर्ने, रमाइलो पनि गर्ने।
हो, नाच्ने गाउने हो, रमाइलो पनि गर्ने, काम पनि गर्ने। तर त्यतिखेरको श्रमदान र अहिलेको श्रमदान, पहिला सानसाना बाटा बन्थे, अब अहिले ठुल्ठुलो गाडी, 8 पाङ्रे 4 पाङ्रे गाडी कुद्ने बाटो बनाउनु पर्ने छ, होइन। श्रमदान हुन्थ्यो तर आकार बढेर गयो नि, कुरो त्यो छ, त्यसरी बुझ्नुपर्छ। पहिलेको श्रमदान गाउँका मान्छेले हुन्थ्यो भने अहिले त आधुनिक तपाईँको हो
बाटोघाटोहरूमा अहिले चाहिँ अब चाहिँ आधुनिक सहरहरू केन्द्रित चाहिँ श्रमदानहरू।
हो हो हो। त्यसैले श्रमदान सधैँ भइराख्ने एउटै किसिमको हुँदैन, होइन। त्यसलाई चाहिँ तपाईँले पहिलाको र अहिलेकोलाई फरक तरिकाले बुझ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
जितेन्द्रजी, हाम्रो श्रमपिता पार्टी अध्यक्ष हर्क साम्पाङज्यू धरानबाट चाहिँ यो देश जेनजी आन्दोलनपछि चाहिँ एकदमै थिलो थिलो भइरहेको बेलामा, यो देशको जिम्मा कसैले लिन नमानिरहेको बेलामा उहाँ चाहिँ त्यत्रो लामो दूरीबाट उहाँ चाहिँ ज्यानै माया मारेर चाहिँ काठमाडौँ आउनुभएको थियो।
हजुर।
सत्ता हस्तान्तरणको कुराहरू अथवा चाहिँ उहाँलाई जिम्मा नदिने देखिसकेपछि चाहिँ तपाईँहरू चाहिँ एउटा धरना उमा पनि बस्नु भएको थियो होइन, यो सरकारको विरुद्धमा, यसबारे बताइदिनुहोस् न।
त्यो यस्तो छ, धरना भन्दा पनि हाम्रो जिम्मेवारी त्यतिखेर थियो, किनकि आगोका मुस्लाहरू धुवाँ मात्रै चलिरहेको हाम्रो बलिरहेको बेला एउटा कोही न कोही जिम्मेवारी व्यक्ति एउटालाई चाहिँ आऊ के आऊ यो देश सम्हाल कि सम्हाल भन्दा पनि नआउने, होइन।
बलिरहेको।
अनि स्थिति यस्तो थियो कि तपाईँको सडकमा हामी खबरदारी गरिरहँदाखेरि त्यस्तो कर्फ्यूको बेलामा न सबै ठप्प छ हवाईहरू, इन्डियन मिडिया मात्रै थियो क्या, नेपाली मिडिया भनेको त त्यही 10 जना जस्तो मात्रै थियो। म आफै छक्क परिरहेको थिएँ, हामीलाई त्यति धेरै इन्डियन मिडियाले खिचिरहेको थियो। त्यतिखेर मैले महसुस गरेँ मलाई यो क्यामेराले खिचेको छैन, AK-47 ताकिरहेको छ भन्ने मैले महसुस गरेँ। हाम्रो देश त पुरै खोक्रो पो रहेछ भन्ने कुरा त्यतिखेर महसुस भयो क्या। अनि झन् मलाई रिस उठेर आयो। अनि अब त हर्क साम्पाङ बिना हुँदै हुँदैन भन्ने अडान हामीले राख्यौँ। नारा लाउँदै लाउँदै तपाईँको चाहिँ शीतल निवास राष्ट्रपति भवन अगाडि पनि सेनाले सुतेर मलाई त सुटआउटको पुरै एलाउन्स पनि गरेको थियो। 3 तहका सेनाहरू, एकजना उभिएर, अर्को घोडा टेकेर, अर्को सुतेर, आधुनिक हतियारसहित तपाईँ पछि हट्नुहोस् नत्र गोली चलाउँछ भन्नेसम्म त्यहाँ भइसकेको स्थिति थियो।
सुतेर।
फेरि मलाई खिच्ने नेपालको राष्ट्रिय मिडियाभन्दा इन्डियन मिडियाहरू बढी थियो। अघि पनि मैले भने त्यतिखेर हो त्यतिखेर मैले के महसुस गरेँ भने मलाई तेर्साइएको यो क्यामेरा AK-47 हो।
आधुनिक क्यामेरा लिएर उहाँहरू आउनु भएको थियो नि।
अनि झन् मलाई उग्र हुनु मन लाग्यो। यता अब त्यो भित्री भित्री कुरा अरू थुप्रै छ। जब यी त्यो जेनजी आन्दोलन यो 6 महिनाको आन्तरिक सरकार राष्ट्रिय हितको पक्षमा नदेखेको हुनाले गर्दाखेरि हामी हर्क साम्पाङको पक्षमा उभिया हौँ। एउटै मात्र व्यक्ति छ जसले चाहिँ यो देशलाई सही दिशामा लान सक्छ भन्ने हाम्रो बुझाइ थियो। अब किन मिलेन होइन, किन मिलेन भन्ने प्रश्न होला। जब उहाँहरूको प्रस्ताव नै राष्ट्रिय हितमा छैन भने होइन, राष्ट्रिय घात मात्रै छ भने कसरी मिल्ने त? अब अहिले पछिल्लो समय अन्तरिम सरकारमा रहेका पूर्व प्रधानमन्त्री सुशीला कार्कीले पनि अहिलेको सरकारको विरोध गर्न थाले हो।
विरोध गर्न थालिसक्नुभयो,
उहाँकै इन्टरभ्यूमा अनेक अनेक भनेको सुनिन्छ हो।
राष्ट्रिय आमा होइन भनिसक्नु भएको छ उहाँले।
त्यतिखेर अब सबै हाम्रो आमा कि आमा भन्दै सबैजना ताली पिटिराखेको स्थितिमा अहिले हेर्नुहोस् त। त्यसैले हर्क साम्पाङलाई यो देश चाहिएको होइन के, उसलाई यो देश बचाउनु छ, पद चाहिएको होइन के उसलाई। तपाईँ हाम्रो भविष्य लेख्नु छ क्या यो देशमा, यो माटोमा। विरोधीहरूले त कहाँ बुझ्नु त, उहाँले बुझ्दैनन्। तर एक दिन तपाईँहरूसँगै हामी पनि काशी जाने दिन चाहिँ नआओस् है। तर हामी चाहिँ काशी जानुभन्दा मर्न तयार हुन्छौँ यो राष्ट्रको निम्ति। हिजो पनि तयार भएको हो होइन। यो होइन कि फेरि तपाईँको 62 63को आन्दोलनै लड्नु पर्थ्यो, माओवादले जस्तो बन्दुकै उठाउनु पर्थ्यो होइन, तिमीहरूले ल्याएको र गणतन्त्र भन्ने विषयतिर नजाउँ। फेरि यो देशमा अझै पनि मुहार, यो देशको मुहार फेर्नु अझै पनि बाँकी छ। ती कस्ता कस्ता आन्दोलन राजा सके यहाँनिर, गणतन्त्रमा तपाईँको चाहिँ हजारौँ मानिसहरू मरे, खोइ त परिवर्तन। भनेपछि यो देशमा साँच्चै लिड गर्ने व्यक्ति अझैसम्म आएको छैन। तर त्यो एउटा व्यक्ति चाहिँ हर्क साम्पाङ हो भन्ने हाम्रो बुझाइ छ, जसले यो यही देशको माटो र ढुङ्गाको कुरा गर्छ होइन।
हजुर हजुर।
यो कुरा हो। अब एउटा 35-35 वर्षसम्म एउटा सियो पनि बनाएर बेच्न नसक्नेहरूले हामी बुद्धिजीवी हौँ, हामी देश बनाउँछौँ भनेर अहिले पनि अर्को पुस्ता आएको छ देखिन्छ। म चाहिँ सम्भव देख्दिनँ।
अहिले केही उद्योगहरू त उहाँहरूले सञ्चालन गर्ने तयारी पनि गरिराख्नु भएको छ नि।
हो हो, तयारी चाहिँ कसरी गर्ने त? ऋण मात्रै मागेर हुन्छ त तयारी? यो देशमा उत्पादन गरेर बेचेपछि मात्रै हामी धनी हुन्छौँ क्या। त्यो उताबाट ल्याएको सामान बेचेर हामी धनी हुँदैनौँ। त्यो त व्यापारी हो। राज्यले त अहिले व्यापार मात्रै गर्न जानेको छ कि सधैँ व्यापारी मात्रै भयो बस्ने, उद्यमी कहिले हुने? उताको सामान किनेर ल्याएर बेच्नु आर्थिक उन्नति गर्नु होइन क्या। देशको उन्नति चाहिँ अरूको सामान किनेर हुने होइन, अरूको सामान ल्याएर बेचेर हुँदैनौँ हामी, यही देशमा उत्पादन गर्नुपर्छ भन्ने कुरा हो। अब अहिले हाम्रो सिस्नो उत्पादन गरौँ, विभिन्न कपडा बन्छ सिस्नोको, सिस्नोको धुलो अहिले हेर्नुहोस् नेपालीहरूले विदेशसम्म किनेर लगिरहेको स्थिति छ। त्यो अरूको सामान किनेर ल्याएर तपाईँलाई बेच्नु भनेपछि त्यो चाहिँ व्यापारी हुनु मात्रै हो, व्यापार गर्नु मात्रै हो, तर उद्यमी हुनु चाहिँ होइन। हामी उद्यमी बन्नुपर्छ।
होइन, मैले भन्न खोजेको अब जस्तै त्यो समय त लाग्छ होला नि त, जस्तै अब उद्योगहरू कल कारखानाहरू खोल्नलाई।
हो, सुरुवातै नगरेपछि समय त लागि नै हाल्ने हो नि। अहिलेसम्म यो सरकार खोइ त अब 100 दिनसम्म नबोलाउँ भनेको 100वटा भन्दा बढी गल्ती गरिसक्यो। 100 दिन त नबोलाउँ भनेर हामीले पनि त कसम खाएको थियौँ नि, कहाँ 100 दिनसम्म त सरकारलाई एउटा टेस्ट पिरियड पनि हो भन्ने हाम्रो पनि त बुझाइ थियो त। तर अहिले विधि पुऱ्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ छ श्रम संस्कृतिको। अब विरोधीहरूलाई के लागिरहेछ भने हामीले विरोध गरिराखेको छौँ भन्ने लागिरहेछ। तर हाम्रो खबरदारी गर्दाखेरि, हामीले खबरदारी गर्दाखेरि बालेन सही बाटोमा हिँड्यो भने को सफल हुन्छ त? हामी सफल हुन्छौँ त? त्यही भएर प्रतिपक्षको कुरा पनि सुन्नुपर्छ, सुनेर अगाडि बढ्नुपर्छ। अनि प्रतिपक्षको कुरै नसुन्ने, जे मन लाग्यो त्यही गर्ने, आफ्नै सांसद 182 जनालाई छलेर अध्यादेश ल्याएर चाहिँ तपाईँको विधि नपुर्याइकन तपाईँको हरेक काम गर्ने।
प्रतिपक्षले त टेबल ठोक्दा ठोक्दै पनि उहाँले त पास गरिसक्नुभयो नि।
हो हो। अनि उहाँहरू पनि असफल हुन्छ कि जस्तो देखिन्छ क्या। सधैँ त जनताले सहँदैन नि। अब धेरै जस्तो अब नेपालमा अशिक्षाको कारण राजनीतिक चेतना छैन, जे देख्यो मिडियामा होमा हो मिलाउनेहरू पनि छ होइन। उहाँहरूलाई त अब भनेर पनि के साध्य छ र? तर शिक्षाको पनि कमी छ, राजनीतिक चेतना पनि कमी छ नेपालमा। जे देख्यो मिडियामा त्यसैको आधार बनाएर साथीहरूले भोट पनि यसपालि खन्याए। पछि हेर्नुहोस्, विपक्षीलाई बाइपास गरेर यो सरकार अगाडि बढिरहन्छ भने हामी उहाँहरूलाई पनि सम्झाउन चाहन्छौँ, तपाईँहरू पनि 20-21 सिट ल्याएर सांसद छेक्नेहरू हुनुहुन्छ। तपाईँको पृष्ठभूमि हेर्नुहोस्, प्रधानमन्त्री उपस्थित नहुँदाखेरि खरो आलोचना गरेर मिडियाबाजी गर्नुभएको छ प्रतिपक्षमा रहँदाखेरि। त्यो पनि उहाँहरूलाई म अवगत गराउन चाहन्छु होइन। समय सधैँ एकै नासको हुँदैन। प्रतिपक्षको सल्लाह अनुसार जानु भने तपाईँहरू सफल हुनुहुन्छ, हामी सफल हुने होइन होइन। अब बालेन सरकार बालेन सरकार भनिराखेको छ, यो भाष्य फेर्नुपर्छ।
हजुर हजुर,
बालेनको सरकार होइन, यो नेपालको सरकार हो। त्यो नेपाल सरकार हाम्रो पनि हो।
नेपालको सरकार। हजुर हजुर।
यो बुझाइ बुझ्नुपर्ने हुन्छ नेपालीले। बालेन सरकार भनिरहेछ, केपी सरकार भनिरहेछ, प्रचण्डे सरकार भनिरहेछ, कसरी भयो उहाँहरूको सरकार? नेपाल सरकार हो नि यो त। नेपाल सरकार भएपछि त 3 करोड नेपालीको अभिभावक होला नि त। त्यो अभिभावकको भूमिकाको रूपमा प्रतिपक्ष पनि छ सांसदभित्र, सदनभित्र भन्ने कुरा चाहिँ अहिलेमा सत्ता पक्षमा रहेका होइन नेतृत्वकर्ताहरूले भुल्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो, हाम्रो अनुरोध पनि हो।
अन्त्यमा माटो बोल्छ पडकास्ट मार्फत तपाईँ आम नागरिकलाई आफ्नो केही म्यासेजहरू दिन चाहनुहुन्छ कि?
नेपालमा एउटा राजनीतिक संस्कार बसाउन आवश्यक छ। हिजो पुरानाले यही राजनीतिक संस्कार बसाउनु नसकेर विभिन्न द्वन्द्व भए होइन, विभिन्न समुदाय, जाति या धार्मिक होइन तपाईँको चाहिँ घृणित कुराहरू होइन, समाज तपाईँको चाहिँ भड्कने कुराहरूको एउटा बिउ रोपिएको स्थिति छ। अबको राजनीतिक संस्कारले चाहिँ एक अर्कालाई मिलाएर लानुपर्छ, सबैको धर्म संस्कार संस्कृतिको जगेरा गर्नुपर्छ, सबै नेपालीलाई बचाउनुपर्छ होइन। यो कुरा बुझिदिनु न म सबै यो माटो बोल्छ ब्रोडकास्ट हेरेर रहनुहुने दर्शक श्रोतालाई अनुरोध गर्छु। हामी बाज्यौँ भने छिमेकीले हेप्छ। तपाईँको घरमा झगडा भयो भने सधैँ झगडा भइराख्यो भने छिमेकीले तपाईँलाई एक दिन कोट गर्छ, तपाईँलाई छिमेकीले हेप्छ।
हजुर हजुर।
यदि हामी 3 करोड नेपाली नै हामी बिचमा बाजिरह्यौँ भने अनि विदेशी शक्तिहरूले यो देशमा बिउ रोपिरहन्छ। त्यो हुन नदिनको लागि हामी 3 करोड नेपाली एउटा ठाउँमा आउनु आवश्यक छ। राजनीतिक विचारधारा अलग भए पनि जब राष्ट्रियताको कुरा आउँछ तब चाहिँ हामी उभिनुपर्छ। तर यहाँ त राष्ट्रियताको कुरा आउँदाखेरि फेरि पनि मान्छेहरूले विरोध गरिराखेको देख्छु। त्यसो गर्यो भने चाहिँ हाम्रो कूटनीतिक कुराहरू फेल भएर जान्छ होइन। विदेशीहरूले यो देशमा चाहिँ अनेकका बिउ रोप्छन्, आइएनजिओ एनजिओहरू रोप्न स्थिति हुन्छ। त्यो कुराबाट बच्नको लागि सबै नेपाललाई एक भएर, एक ढिक्का भएर, श्रमदानमा जोडिएर होइन अगाडि बढ्नुपर्छ र बढाइनुपर्छ। यो श्रमदानलाई नेपाल सरकारले पनि आधिकारिकता दिएर लानुपर्छ भन्ने अनुरोध गर्दै तपाईँको बोडकास्टलाई यो मेरो छोटो विचार राख्न दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद छ, अमूल्य समय दिनुभयो।
हस्
हामी अर्को एपिसोडहरूमा फेरि पनि हामी गफगाफ गर्ने नै छौँ।
हस्, धन्यवाद।
धन्यवाद।